कुनै बेला थियो जब केरा हरेक घरको भान्सामा सजिलै पाइन्थ्यो, तर आज यही सामान्य फल एउटा रहस्यको घेरामा छ। आउनुहोस्, यो कथालाई खोतलौँ र पत्ता लगाउँ, कसरी हाम्रो आफ्नो केरा नेपालमा विलासिताको वस्तु बन्यो। धेरै टाढाको कुरा होइन है, सायद हामी सबैलाई याद छ, बजारमा एक दर्जन केराको मूल्य लगभग 100 रुपियाँ पर्थ्यो। त्यो एउटा सामान्य कुरा थियो, तर त्यो जमाना अब रहेन। सोच्नुहोस् त, आज त्यही एक दर्जन केराको लागि 400 रुपियाँसम्म तिर्नु परिरहेको छ। यो सामान्य मूल्यवृद्धि होइन, यो त 4 गुणाको छलाङ हो। यस्तो लाग्छ केरा अब आकाशको फल भएको छ।
पहिलो भागमा हामी यो अपराधको दृश्यलाई हेर्नेछौँ। आखिर कसरी एउटा साधारण फल आम मानिसको पहुँचबाट यति टाढा पुग्यो?
तर सबैभन्दा ठूलो र महत्त्वपूर्ण प्रश्न त के हो भने, यो सबै पैसा आखिर जान्छ कहाँ? यदि किसानको खल्तीमा पुगेको छैन भने कसले खाइरहेको छ यो नाफा? अब हाम्रो अनुसन्धानको दोस्रो चरण। यहाँ हामी पहिलो सुराग भेट्छौँ, किसानको पीडा र उपभोक्ताको भार बीचको गहिरो खाडल। यो तस्बिरले सबै कुरा छर्लङ्ग पार्छ। एकातिर खेतमा रगत पसिना बगाउने किसान, जसले एक दर्जन केरा बेचेर पाउँछन् मुस्किलले 50देखि 80 रूपैयाँ, अनि अर्कोतिर त्यही केरा बजारमा किन्ने उपभोक्ता, जसले तिर्नुपर्छ 300देखि 400 रूपैयाँ। यो बीचको खाडल नै त हो हाम्रो रहस्यको जड। तेस्रो खण्डमा अब हामी सिधै संदिग्धको पहिचान गर्नेछौँ र त्यो हो बिचौलियाको खुलेआम लुट, जसले बजारलाई नियन्त्रणमा लिएको छ। केराको यो यात्रा हेरौँ त। किसानको बारीबाट 50 रुपियाँमा निस्किएको केरा बिचौलियाको हातमा पुग्दा नपुग्दै यसको मूल्य 600 प्रतिशतले बढ्छ। 600%। अनि बजारमा आइपुग्दा यो बन्छ 400 रुपियाँको। यो कुनै व्यापार होइन, यो त सरासर खेल हो। यसलाई जानकारहरूले सिन्डिकेटद्वारा चलेको खुलेआम लुटको संज्ञा दिएका छन्। यो कुनै लुकेको कुरा होइन, यो एउटा सङ्गठित प्रणाली हो। र अचम्मको कुरा, सरकारी निकायहरू मौन बसेको देखिन्छ।
चौथो खण्ड। अब कथामा एउटा यस्तो मोड आउँछ जसले सबै कुरालाई नयाँ दृष्टिकोणबाट हेर्न बाध्य बनाउँछ। त्यो हो आयातित केराको साम्राज्य। यो सङ्कट सुरु कहाँबाट भयो त? जब भारतबाट अवैध रूपमा आइरहेका कमसल र विषादीयुक्त केरामाथि सरकारले अचानक कडाई गर्यो। त्यो कडाईले बजारको वास्तविक अनुहार देखाइदियो।
र त्यो प्रतिबन्धले एउटा चकित पार्ने सत्य बाहिर ल्यायो। हाम्रो बजार त वर्षौंदेखि विदेशी विषादीयुक्त केराको भरमा चलिरहेको रहेछ। आत्मनिर्भरताको कुरा त केवल नारामा सीमित थियो। पाँचौं खण्डमा हामी हेर्नेछौँ सरकारी तथ्याङ्क र बजारको वास्तविकता बीचको लडाई। सरकारको आधिकारिक भनाइ के छ भने नेपाल केरा उत्पादनमा 80% आत्मनिर्भर छ। सुन्दा त कति राम्रो होइन त? तर के यो पत्याउन सकिन्छ?
तर बजारका एक प्रमुख खेलाडी नेपाल फलफूल थोक व्यवसायी सङ्घका अध्यक्ष अमर बानियाको भनाइ सुन्नुहोस्। उहाँका अनुसार वास्तविक घरेलु उत्पादन त केवल 30% मात्रै हो। यो चार्टले त्यो अन्तरलाई प्रष्ट देखाउँछ। एकातिर सरकारको 80%को दावी, अर्कोतिर बजारको 30%को यथार्थ। यो 50%को खाडलले हाम्रो कृषि प्रणालीको खोक्रोपनालाई उदाङ्गो पारेको छ। अब अन्तिम खण्डमा यो सबै अनुसन्धानको निचोड के हो त र अब अगाडि के?
हाम्रो विश्लेषणको निष्कर्ष एकदमै सिधा छ। पहिलो, उपभोक्ताहरूले अत्याधिक मूल्य तिरिरहेका छन्। दोस्रो, किसानहरूले आफ्नो पसिनाको मूल्य पाएका छैनन्। तेस्रो, हाम्रो पूरा बजार नै विदेशी र प्राय कमसल उत्पादनमा निर्भर छ। र चौथो, विषादीयुक्त फलफूलले गर्दा सबैको स्वास्थ्य जोखिममा छ।
र अन्तमा एउटा प्रश्न छोडेर जाँदैछौँ। के यो 400 रुपियाँको केरा एउटा फलको कथा मात्र हो कि यो हाम्रो पुरै कृषि क्षेत्रको असफलता देखाउने ऐना हो? सोच्नुपर्ने बेला आएको छ।